ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको दोस्रो अध्यायको हामी 30 नम्बर सूत्रकै यसैको सेरोफेरोमा छौँ र रहनेछौँ। किनकि सूत्रमा यहाँ 10वटा नियमको विषयमा चाहिँ हामीले जान्नु छ, बुझ्नु छ, सिक्नु छ, पढ्नु छ र त्यसलाई व्यवहारिक तलमा उतार्नको लागि अभ्यास पनि गर्नुपर्नेछ हामीले। त्यसकारण चाहिँ यो सूत्रलाई केही समय त हामीले दिनै पर्छ। अहिले हामीहरू चाहिँ नि 10वटा मध्येमा 5वटा नियमको विषयमा चाहिँ नि हामीले धेरै धेरै यस विधा र विषयमा अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यासको साथमा निकै निकै व्यवहारिक तलमा यसलाई कसरी हामी उतार्ने भन्ने चाहिँ नि आज पनि यही जुन पाँचौँ नम्बरको चाहिँ नियम हो, अपरिग्रह। अपरिग्रह अपरिग्रह भन्नुको अर्थ हो चाहिँ अनावश्यक वस्तुको सङ्ग्रह गर्दै नगर्नु, जो नितान्त अत्यन्त जरुरी छ बस त्यो जरुरी भएको बाहेक अरू भरे चाहिन्छ, भोलि चाहिन्छ, पछि चाहिन्छ, फेरि चाहिएला, यतिखेर उतिखेर त्यतिखेर भन्ने होइन। बस चाहिँ अहिले वर्तमानमा आफूलाई जो जे जति चाहिन्छ, जो चाहिन्छ त्यो बाहेक अरू कुनै पनि सङ्ग्रह नगर्नुको नाम नै अपरिग्रह हो, अपरिग्रह। त त्यसैको आज हामीले विशेष अभ्यास, आज हामीले अन्तिम चाहिँ अभ्यास गर्नेछौँ यसको। त्यसपछि हामीले अर्को विधा र विषयमा जानुपर्ने हुन्छ। आज हामीले अपरिग्रहको चाहिँ एउटा ज्वलन्त अभ्यास, ज्वलन्त यसको चाहिँ हामीले उपयोग र प्रयोगमा ल्याउनको लागि चाहिँ हामीले अगाडिदेखि भन्दै आयौँ, भनिन्छ, अहिले पनि भन्नुपर्छ कि त्राटक। त्राटक त्राटक एउटा यस्तो किसिमको हुन त यो शोधनभित्र पर्छ, यो शुद्धिकरणभित्र पर्छ, षट्कर्मभित्र धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती। त्यो यस्तो शोधन हो, त्यो यस्तो हामी शोधन भनेको के, शुद्धिकरण भनेको के? जुन हाम्रो शरीर र मनको तलमा भएको फोहोर मैलाहरू, फोहोर मैला भन्नुको अर्थ र अभिप्राय हो जो एकदम आवश्यकता छैन मात्र होइन कि यदि त्यो फोहोर चाहिँ बढ्दै गयो भने त्यसले अनेक रोग र रोगी र अशान्ति, दुर्बल, कमजोर र छिटोभन्दा छिटो मृत्युको मुखमा पुर्याउँछ। त्यसकारण चाहिँ शोधन योगमा, हठयोगमा सर्वप्रथम चाहिँ शोधन, राजयोगमा चाहिँ नियम, यो 10वटा नियम अनिवार्य अनिवार्य पालना गर्नै पर्ने हुन्छ। यो उच्च कोटिको शोधन र शुद्धिकरण हो भने हठयोगमा चाहिँ यो त्राटक, त्राटक हठयोगको त्राटक र राजयोगको चाहिँ अपरिग्रह, यो यसले शब्द र अक्षर फरक भए तापनि अभिप्राय र चाहिँ यसको अर्थ एउटै हो। त्राटकले के गर्छ भनेदेखि सम्पूर्ण विश्व ब्रह्माण्डमा जो जे छ, जति पनि छ, यो झिली र मिली नाना रूप र नाना किसिमका चाहिँ वस्तु तत्त्व पदार्थहरू असाध्यै मोहनी लाग्दो, किनकि मोहनी त लाग्छ नि त। यो विश्व ब्रह्माण्ड कुनै परब्रह्म परमात्माले बनाउनु भएको हो त, नराम्रो बनाउनुहुन्छ त भगवान्ले? प्रकृतिले बनाउनु भएको त, प्रकृतिले नराम्रो बनाउनुहुन्छ त? राम्रो छ, राम्रो छ, राम्रो छ, असाध्यै राम्रो छ। जति वर्णन गरे पनि हामी वर्णन गर्न सक्दैनौँ हामी चाहिँ, यति राम्रो छ त। तर यसको अर्थ र अभिप्राय यो होइन कि हामी चाहिँ नि सबै चाहिँ नि यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मलाई, त्यो पनि मलाई भनेर हामी चाहिँ नि थुपारेको थुपारे थुपारेको थुपारे गरेर आखिरी चाहिँ नि हामीहरूले भयो के त? चाहिने कुरा चाहिँ नि नचाहिने कुराले चाहिँ नि ढाकेर अब अहिले हामीले त्यो फोहोरको डुङ्गुरमाथि चाहिँ नि त्यही खाने बस्ने सुत्ने चाहिँ नि त्यस्तो चाहिँ नि हामीहरू अहिले अभ्यस्त बन्यौँ। हामी चाहिँ अहिले कुनै पनि एउटा सभ्य मान्छेलाई त्यो मान्छे चाहिँ नि फोहोरै फोहोरको चाहिँ डुङ्गुरमा त्यही भित्र बस्छ, सुत्छ, खान्छ भनेर भने पनि त्यो कसैलाई पनि मन पर्दैन, त्यो चाहिँ नि कसैलाई पनि मन पर्दैन। तर त्यही गरिरहेको छ र त्यही गरिरहेको हो। यहाँ दुई किसिमको चाहिँ हामीले अगाडि पनि चर्चा गर्दै आयौँ, भौतिक जुन देखिने फोहोर अनि आध्यात्मिक जुन नदेखिने फोहोर। देखिने फोहोरको लागि त हामीले साबुन र स्याम्पूले मिची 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 फाल्ने कोसिस गर्छौँ, हामीले अथक प्रयत्न र प्रयास गर्छौँ हामीहरू। तर जुन नदेखिने फोहोर हो, त्यो मनको फोहोर, मस्तिष्कको फोहोर, त्यो सूक्ष्म शरीरको फोहोर, यस्तो फोहोर, यस्तो फोहोर, फोहोर, फोहोरै फोहोरको डुङ्गुरमा बस त्यहीँ चाहिँ नि ओछ्यान लगाएर, त्यहीँ चाहिँ नि खाना तयारी गरेर त्यही डुङ डुङ गनाउने फोहोरमाथि बसेर मिठो मिठो भन्दै खाएको हुन्छ, खाइरहेको छ। तर राजयोगमा यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, अब यो शारीरिकको शोधन त गर्नुपर्छ नै, तर यतिले मात्रै पुग्दैन, हामीले मानसिक शोधन र शुद्धिकरण पनि गर्नुपर्छ भनेर ऋषि पतञ्जलि बताउनुहुन्छ। र यो पाँचवटा नियम मध्येमा अपरिग्रह भनेको चाहिँ नि त्यो कुनै पनि जसले चाहिँ नि राम्रै छ, जस्तो हामीले एउटा उदाहरणको लागि चाहिँ नि गुलियो भनौँ, एउटा लड्डु कस्तो मिठो हुन्छ, यति मिठो, यति मिठो, यति मिठो हुन्छ। त्यो लड्डु हामी खाँदै गयो, 1 नम्बरको लड्डु, 2 नम्बरको लड्डु, 3 नम्बरको लड्डु, 4 नम्बरको लड्डु, अब 5 नम्बरको लड्डु पुगेपछि अब त नखाउँ नखाउँ जस्तो लाग्न थाल्छ। अब 6 नम्बर र 7 नम्बरको लड्डु खाइसकेपछि त अब त त्यो गुलियो होइन, अब नमिठो नमिठो हुन थाल्छ। अब 8 नम्बरको अवस्थामा त अब चाहिँ जबरजस्ती खानुपर्ने हुन्छ। 9 नम्बरको लड्डु त जब यस्तो चाहिँ त्यसले चाहिँ अब 9 नम्बरको र 10 नम्बरको लड्डुले त अब त्यसले त एलर्जी नै गराइदिन्छ, एलर्जी नै गराइदिन्छ। लड्डु लड्डु नै हो, त्यही लड्डु 1 नम्बरको लड्डु यस्तो मिठो थियो, यस्तो मिठो थियो, यस्तो मिठो थियो, 1 नम्बर, 2 नम्बर, 3 नम्बरसम्म पनि असाध्यै मिठो थियो। तर 4वटा खायो, 5वटा खायो, 6वटा खायो, 7, अब 9वटा र 10वटा पुगेपछि चाहिँ नि अब त्यही गुलियो तितो हुन थाल्छ। अब चाहिँ त्यही गुलियो अब रोगको कारण बन्न जान्छ, एलर्जीको कारण बन्न जान्छ। भने त राम्रोको पनि त एउटा सीमा हुन्छ, त्यसको पनि एउटा कति हो त आवश्यकता, कति हो जरुरत, त्यसको पनि एउटा सीमा हुन्छ। त्यो सीमा नागेपछि त्यही राम्रो नराम्रो बन्न पुग्छ। त्यही चाहिँ नि राम्रो अति भएपछि त्यो सुगन्ध नि दुर्गन्ध बन्न पुग्छ। त्यही मिठो असाध्यै मिठो सीमा नागिसकेपछि त्यही मिठो असाध्यै नमिठो हुन्छ, असाध्यै नमिठो हुन्छ। भने यसैले चाहिँ अपरिग्रह, अपरिग्रह यो मनको तलमा, सूक्ष्म तलमा यो अपरिग्रह भने अब स्थूल तहमा, शारीरिक तलमा चाहिँ यहाँ हामीहरूले यसलाई चाहिँ षट्कर्म, धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती, जसमध्ये चाहिँ नि धौती, बस्ती, नौली, नेति यो चारवटा चाहिँ स्थूल शरीरको लागि हो भने त्राटक र कपालभाती यसले दुईटैलाई शरीरको तलमा पनि र मनको तलमा पनि दुईटै तललाई चाहिँ असाध्यै राम्रोसँग शोधन र शुद्धिकरण गरिदिन्छ। जब हामी त्राटक गर्छौँ, हामी चाहिँ त्राटक गर्दाखेरिमा हामीले प्रारम्भिक अवस्थामा एउटा बिन्दु त्राटक भनेर भनिन्छ, पछि गएर हामी ज्योति त्राटक पनि गर्छौँ नै। सुरुमा हामीले बिन्दु त्राटक, सानो चाहिँ टीका लगाउने, एउटा चाहिँ सानो टीका कहीँ पनि एउटा भित्तामा पनि हामी बनाउन सक्छौँ, एउटा कागजमा पनि चाहिँ त्यो A4 साइजको कागजको बिचमा एउटा कालो टीका चाहिँ राखिदिने त्यहाँनिर। अनि आँखाको चाहिँ बराबर चाहिँ या आँखाको लेभलभन्दा बरु माथि होस्, तल चाहिँ नहोस्, भित्तामा त्यसलाई टाँसेर अब बस त्यो एउटा कालो टीकालाई, बस त्यो एउटा कालो बिन्दुलाई, त्यो एउटा कालो प्वाल, त्यो कालो भन्नुको मतलब त्यो दुलो हो, त्यो प्वाल हो, अब त्यहाँ केही छैन भन्ने त्यसले अर्थ गर्छ। सम्पूर्ण ब्रह्माण्डले चाहिँ यति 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 चाहिँ दृश्यहरू देखाउँछ, देखाएको देखाए देखाएको देखाए असङ्ख्य अनगिन्ती अनगिन्ती भने अब त्यो कालो कालो एउटा टीका भनेको त्यसले चाहिँ के सङ्केत गर्छ भने यहाँ केही छैन, केही छैन, केही छैन, केही छैन। यहाँ सम्पूर्ण विश्व जगतले चाहिँ यहाँ थुप्रो छ, थुप्रो छ, थुप्रो छ, कति छ, ल आओ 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 भनेर निमन्त्रणा दिइरहेको हुन्छ। यस्तोसँग चाहिँ आकर्षण, यस्तोसँग गुरुत्व शक्ति कि तानेको ताने तानेको ताने तानेको ताने त्यो शरीरलाई र त्यो मनलाई त अनि दौडाको दौडाइ गरिरहेको छ, गरिरहेको छ। अब त्यो कालो सानो बिन्दुले, त्यो त्राटकले के काम गर्छ भन्दाखेरि अब यहाँ केही छैन, केही छँदै छैन, केही छँदै छैन, केही छँदै छैन। सम्पूर्ण चाहिँ ब्रह्माण्डमा, विश्व ब्रह्माण्डमा छिरलिएको छरिएको चाहिँ ती सबै चाहिँ दृश्यलाई, त्यो दृष्टिलाई, त्यो दृष्टिकोणलाई चाहिँ एउटा सानो कालो बिन्दुमा, त्यो सानो एउटा कालो प्वाल, जुन त्यो प्वालबाट चाहिँ भित्र छिरेपछि त्यहाँ अर्कै संसार सुरु हुन्छ, त्यहाँ चाहिँ अर्कै एउटा ब्रह्माण्ड त्यहाँनिर सुरु हुन्छ, जुन ब्रह्माण्डले, जुन चाहिँ ऊर्जा र शक्तिले सम्पूर्ण यो दृश्य जसलाई हामीले अहिले चाहिँ विश्व जगत भन्छौँ, त्यो विश्व जगतलाई, यो ब्रह्माण्डलाई चलाएको हुन्छ। त अब हामीहरूले यहाँ चाहिँ नि जुन चाहिँ नि अहिले हामीलाई यस्तो गुरुत्व शक्ति, यस्तो आकर्षण शक्ति, यस्तो चाहिँ चुम्बकत्व शक्ति, यस्तो चाहिँ हिप्नोटिजम, सम्मोहन, मोहित पारिदिन्छ, मोहित पारेको छ, मोहित यति सुन्दर छ, यति राम्रो छ, यति राम्रो छ, त्यो त स्वाभाविक हो, किनकि भगवान्ले बनाउनु भएको हो यो, नराम्रो हुने भने त कुरै आएन। तर कति त कति कति लिने त? जसरी चाहिँ नि त्यो गुलियो, त्यो 10वटा लड्डु खायो भने के हुन्छ? एउटा लड्डु खाँदा यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो थियो, तर 10वटा लड्डु खाँदाखेरिमा अब त्यही मिठो तितो भयो अब चाहिँ भने। अब यहाँ हठयोगमा पनि राजयोगमा पनि शोधन र शुद्धिकरण सम्पूर्ण विश्व ब्रह्माण्डमा छरिएर छिरलिएर चाहिँ नि जुन चाहिँ नि शक्तिको प्रदर्शन गरिरहेको छ, सुन्दरता, मिठास, रमाइलोको जुन चाहिँ नि झिलेर मिली चाहिँ नि यस्तो चाहिँ नि जादु चाहिँ नि एउटा जादु नै, चमत्कार नै देखाइरहेको हुन्छ। अब यसको ठिक विपरीत चाहिँ नि हामीले एउटा कालो, एकदम कालो न कालो सानो प्वाल, जसलाई हामीले बिन्दु भन्छौँ, त्यसलाई चाहिँ बिन्दु। अब त्यो बिन्दुमा चाहिँ नि सम्पूर्ण आफ्नो ऊर्जालाई, सम्पूर्ण आफ्नो शक्तिलाई, सम्पूर्ण आफ्नो चाहिँ नि हेर्ने दृष्टिकोण अब त्यो बिन्दुभित्र चाहिँ नि ब्रह्माण्डमा छरिएको चाहिँ यो दृश्यलाई, दृष्टिलाई, दृष्टिकोणलाई, सोचलाई, हेराइलाई, लोभ र लालचलाई, अहङ्कारलाई, रिस द्वेष ईर्ष्यालाई, महत्वाकांक्षालाई चाहिँ नि यसलाई हटाउँदै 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 अब एउटा बिन्दु, केवल एउटा बिन्दु, केवल एउटा बिन्दु त्यो शून्यमा, त्यो शून्य भित्र भित्र, त्यो शून्य भनेको कालो प्वाल हो। त्यो शून्य भनेको त्यो कालो, त्यहाँ केही छैन भन्ने त्यसले अर्थ गर्छ। त्यसले चाहिँ अन्धकार भन्नुको अर्थ हो अब यहाँ केही छैन भन्ने त्यसले अर्थ गर्छ।
अब जहाँ केही छैन त्यही जो सानो प्वालभित्र चाहिँ हामी हेर्दै गयौँ, हेर्दै गयौँ, हेर्दै गयौँ, हेर्दै गयौँ भने अब त्यहाँबाट यस्तो एउटा ढोका खुल्छ, जुन ढोकाभित्र पसेपछि अब सम्पूर्ण विश्व ब्रह्माण्डलाई चलाउनेवाला त्यो शक्तिलाई भेट्न सक्छौँ हामी, जुन शक्तिले चाहिँ नि सारा ब्रह्माण्ड चलेको छ र चलाइरहेको छ, जुन तत्त्वले चाहिँ नि यो देखिने सम्पूर्ण दृश्य जगतलाई चाहिँ चलाएको छ, त्यो नदेखिने चाहिँ त्यो कालो प्वाल भित्र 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 छिर्न सक्नुपर्छ। त्यहाँ अब हामीले त्यो यस्तो महाशक्ति, जुन शक्तिले सूर्यलाई, जुन शक्तिले चाहिँ यो पृथ्वी, जल, तेज, वायु, आकाशलाई चलाइरहेको छ, घुमाइराखेको छ, अनादि अनादिकालदेखिबाट चाहिँ कति शक्ति, कति शक्ति त्यो चाहिँ शक्तिको स्रोत चाहिँ अहिले लाखौँ होइन करोडौँ वर्ष त्यो सूर्य चाहिँ ऊ जीवित छ, चलेको चलेछ, तर उसको ऊर्जा सकिएकै छैन। त्यो ऊर्जाको स्रोत कहाँ छ भनेर अब हामी खोज्दै गयौँ भने त्यो कालो दुलोभित्र पस्नुपर्छ हामीलाई चाहिँ, जसलाई मध्यबिन्दु पनि भनिन्छ त्यसलाई चाहिँ। यसैको नाम हो अपरिग्रह, अपरिग्रह, अपरिग्रह। यहाँ राजयोगमा अपरिग्रह भन्नु र हठयोगमा त्राटक भन्नु नामको मात्रै फरक हो, अर्थ एउटै हो, एउटै हो। जति हामीहरू सङ्ग्रह, हामीहरू चाहिँ त्यो बाहिरको चाहिँ धन सम्पत्ति र मान प्रतिष्ठा, परिवार र अनेक सङ्ग्रह मात्रै त्यो सङ्ग्रह भन्ने होइन नि, मनमा पनि भएको जुन चाहिँ एउटा विशाल विस्तार हो, त्यो चाहिँ लोभी र लालची महत्वाकांक्षी चाहिँ त्यो जुन सारा विश्व ब्रह्माण्डमा फैलिएको चाहिँ त्यो चाहिँ महत्वाकांक्षालाई त्यसलाई फाल्दै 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 हटाउँदै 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 जसरी त्राटक गर्दाखेरिमा अब हामी केवल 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 जस्तै चाहिँ एउटा युवकले चाहिँ त्राटक गर्नु थाल्यो भनेदेखि उसको अगाडि अप्सरा नै आउँछ भने नि अब उसले त्यो अप्सरा होइन, त्यो अप्सराभन्दा कैयौँ सुन्दर त त्यो सानो प्वाल कालो टिकाभित्र चाहिँ उसले यति सुन्दर देख्छ, यति सुन्दर देख्छ, त्यो अप्सरा त खल्लो हुन्छ त्यो त। त्यो यसैको नाम हो अपरिग्रह, अपरिग्रह। जसले आफ्नो मनलाई चाहिँ जति चाहिँ जति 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 बाहिर चाहिँ छिरलेको छ, बाहिर यति चाहिँ त्यो मनलाई चाहिँ फैलाएको हुन्छ, फैलाएको फैलाइ फैलाएको फैलाइ, सबै मेरो, यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मलाई, त्यो पनि मलाई भन्दै भन्दै सारा ब्रह्माण्डमा चाहिँ त्यो मनलाई चाहिँ फैलाउँछ। अब यही यो जगत बन्दाखेरिमा पनि पञ्चीकृत पञ्चमहाभूत र अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ। पञ्चीकृत पञ्चमहाभूतमा चाहिँ नि यही पाँचवटा चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाशलाई 25 टुक्रा बनाइन्छ। त्यहाँ चाहिँ त्यो एउटै चाहिँ नि त्यो एउटा एउटा त्यो पाँचवटा ग्रहलाई टुक्रा टुक्रा बनाएर 25 टुक्रा बनाएपछि अब त्यो चाहिँ नि ठोस बन्छ, त्यो चाहिँ नि स्थूल बन्छ। अब त्यो चाहिँ नि त्यो अब ऊ आफू चल्नै सक्दैन, ऊ चाहिँ त्यति दुर्बल र कमजोर हुन्छ ऊ चाहिँ। अनि अर्कोतिर भएको चाहिँ जुन पञ्चमहाभूत हो त्यहाँ कुनै टुक्रै नै गरिँदैन, त्यहाँ टुक्रा टुक्रा नै गरिँदैन त्यहाँ, बस त्यसको चाहिँ निचोडलाई चाहिँ त्यहाँ चाहिँ सारलाई, जस्तो पृथ्वीको सार र निचोड भनेको गन्ध, जलको चाहिँ निचोड र सार भनेको रस, अग्नि त्यो विशाल त्यो अग्निको सार भनेको रूप, अनि त्यो सर्वव्यापक भएर फैलिएको त्यो वायुको चाहिँ निचोड र सार भनेको त्यो स्पर्श, अनि यो विराट र विशाल त्यो आकाशको निचोड भनेको त्यो शब्द, यही शब्द स्पर्शहरू प्लस गन्ध। यता पञ्चीकृत पञ्चमहाभूत भएको चाहिँ त्यो फैलिएकोले चाहिँ यसले स्थूल जगत चाहिँ बनाउँछ। अनि जुन सारमा खिचेर चाहिँ लिएर आएको चाहिँ त्यसलाई चाहिँ पञ्चतन्मात्रा भन्छ। यसले चाहिँ हामीहरूको इन्द्रिय त्यो रूपले चाहिँ हेर्ने आँखा, शब्दले सुन्ने कान, अनि सुगन्धले चाहिँ नाक, रसले चाहिँ जिब्रो, अनि स्पर्शले छाला। यसरी चाहिँ त्यो पाँचवटा इन्द्रिय ज्ञानेन्द्रिय बनाएर अनि यो पाँचवटा ज्ञानेन्द्रियले यो ठुलो न ठुलो चाहिँ जो देखिने चाहिँ हाम्रो स्थूल शरीर हो, यो स्थूल शरीरलाई चाहिँ चलाउनु पर्छ र चलाएको हुन्छ यसले चाहिँ। त अपरिग्रह भन्नुको अर्थ हो वास्तविक चाहिँ जो सत्य हो, वास्तविक जो शक्ति हो, जुन शक्तिले, जुन सत्यले, जुन सुन्दरताले, जुन मिठासले जो चाहिँ नि देखिरहन्छ, प्रष्ट देखिन्छ, खेलाउन सकिन्छ, छुन सकिन्छ। जस्तो हामीहरू टाढा नजाउँ, टाढा किन जानु पर्यो र? आफ्नै शरीर र आफ्नै मनलाई चाहिँ हामी अब यो यसैलाई चाहिँ हामी हेरौँ न। यो शरीर भनेको स्थूल हो हाम्रो चाहिँ, त्यो पञ्चीकृत भएको त्यो 25 टुक्राले बनेको चाहिँ नि यो शरीर चाहिँ नि उसमा आफ्नो विवेक छैन नि, समवेदना छैन नि त्यो शरीरमा चाहिँ नि। त यो चाहिँ नि स्थूल शरीर हेर्दा त निकै ठुलो देखिन्छ, मोटो देखिन्छ, बलियो जस्तो देखिन्छ, राम्रो जस्तो पनि देखिन्छ, तर यो देखिने शरीरलाई त्यो नदेखिने चाहिँ त्यो हाम्रो पाँचवटा ज्ञानेन्द्रियले जो देखिँदैन, त्यो आँखालाई चलाउनेवाला, कानलाई चाहिँ खेलाउनेवाला, नाकलाई चाहिँ बनाउनेवाला, स्वादलाई चाहिँ निर्मित गर्नेवाला, स्पर्शलाई चाहिँ स्पर्श गराउनेवाला जुन शक्ति हो, त्यसलाई हामी आँखा, कान, नाक, मुख या जिब्रो या छाला भन्छौँ हामी चाहिँ। उसले चाहिँ नि यो देखिने विशाल ठुलो शरीरलाई चाहिँ स्थूल शरीरलाई चलाइरहेको छ, चलाइरहेको छ, चलिरहेको छ यो चाहिँ। तर आज हामी यति भ्रमित भइरहेको छौँ, यति भ्रमित भइरहेको छौँ, यति भ्रमित भइरहेको छौँ कि यो शरीर नै म हुँ भन्न थाल्यौँ हामीले चाहिँ। यो शरीर नै चाहिँ म। अरे बाबा, यो शरीर भनेको त, यो स्थूल जगत भनेको त हाम्रो एउटा वाहन हो। जस्तो अहिले मोबाइल भनौँ न, जस्तो कम्प्युटर, जस्तो bus, truck, car, scooter, bike, rocket, plane, यो चाहिँ नि हाम्रो चाहिँ नि साधन हो। यो चाहिँ नि आफ्नो इच्छा पूर्ति गर्ने साधन हो। यो मोबाइललाई चाहिँ नि हामीले स्विच अन गऱ्यौँ भनेदेखि चल्छ, स्विच अफ गरिदियो भने बन्द हुन्छ। यो अहिले स्विच अन गरेको बेलामा चाहिँ नि यस्तो चाहिँ नि यसले सुपर कम्प्युटरको पनि सुपर कम्प्युटर गरेर काम गरेर देखाउँछ, यसले बडा जादु जस्तो चाहिँ। तर स्विच अन गरिदिने बित्तिकै अब यो मरेकै तुल्य हुन्छ, फेरि चाहिँ नि मरेकै तुल्य हुन्छ। ठिक यस्तै गरी चाहिँ नि हामीहरूको शरीर भनेको यो मोबाइल जस्तै हो, सुपर कम्प्युटर जस्तै हो यो चाहिँ। त्यो सूक्ष्म शरीरको त्यो पाँचवटा ज्ञानेन्द्रियले स्विच अन गर्यो भनेदेखि चाहिँ यो शरीर चल्छ, के के गर्छ, के के गर्छ, अनौठो र अलौकिक चाहिँ चमत्कार गरेर देखाउँछ। अनि यो सूक्ष्म शरीरले, यो पाँचवटा ज्ञानेन्द्रियले त्यो स्थूल शरीरको त्यो बटम चाहिँ नि अफ गरिदियो भनेदेखि अब यो ढुङ्गा जस्तै हुन्छ, ढुङ्गै जस्तो हुन्छ, चल्दैन, मरिगै चल्दैन, चल्दै चल्दैन, चल्दै चल्दैन। तर आज हामीले चाहिँ नि यो जुन चाहिँ नि स्थूल शरीर हो, त्यो शरीर नै म हो भन्न थाल्यौँ हामीले चाहिँ। जो वास्तवमा चाहिँ हामीलाई चाहिँ नि हामीले खोजेको, हामीलाई चाहिएको भनेको यो स्थूल शरीरलाई चलाउनेवाला त्यो ऊर्जा खोजेको हामीले, त्यो शक्तिलाई खोजेको हामीले चाहिँ, हामीलाई चाहिएको त्यो स्रोत हो। शरीरलाई हामी जतिसुकै सिँगार पटार गरौँ, शरीरलाई हामी चाहिँ असाध्यै बलियो न बलियो गरेर चाहिँ नि शक्तिशाली बनाउँ, तर त्यो पाँचवटा ज्ञानेन्द्रियले, त्यो सूक्ष्म शरीरले, त्यो मन बुद्धि चित्त अहङ्कारले अब यसको बटम थिच्दैन भनेदेखि यो त मुढा लडे जस्तै लड्छ, ढुङ्गा पल्टे जस्तै पल्ट्छ, यसको कामै छैन यसको चाहिँ। तर अब हामीले गऱ्यौँ के त भन्दाखेरिमा त्यो जुन सूक्ष्म शरीर हो, जुन ज्ञानेन्द्रिय हो, त्यसलाई पो हामीले खोज्नु पर्थ्यो त, त्यसलाई पो हामीले विकास गर्नु पर्थ्यो त, त्यसलाई पो हामीले पाउने प्रयत्न र प्रयास गर्नु पर्थ्यो त। तर त्यसलाई चाहिँ हामीले पाउनु होइन कि यो जुन चाहिँ नि अर्काले चलाइदिनेवाला यो स्थूल शरीरलाई चाहिँ नि सिँगार र पटार गर्नमै हामी व्यस्त रह्यौँ। हामी चाहिँ बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ नि बस यो शरीरलाई के खुवाउने, कसरी खुवाउने, यो शरीरलाई कसरी बलियो बनाउने, यो शरीरलाई कसरी चाहिँ नि मिठो खुवाउने, राम्रो दृश्य हेर्ने, सुन्दर चाहिँ नि अति मनमोहक चाहिँ नि सुन्ने, सुँघ्ने, स्वाद लिनेमा नै चाहिँ नि हामीले चाहिँ नि सम्पूर्ण समय, श्रम र धन, तन मन धनलाई यसैमा लिएर आएर चाहिँ हामीले समाप्त गरिदियौँ। जबकि यो त अर्काको इसारमा चल्ने हो। यो त यसलाई जतिसुकै सिँगार पटार गरे पनि, यसलाई जतिसुकै चाहिँ यसलाई शक्तिशाली बनाए पनि आखिर यो ढुङ्गै हो, यो माटो नै हो। यो त्यो बटम चलायो भनेदेखि, बटम दबायो भने चल्छ, अब बटम चलाएन, अफ गरिदियो भने यो चल्दै चल्दैन। यो त यसैको नाम हो अपरिग्रह। अपरिग्रह, त्यो अपरिग्रह चाहिँ हामीहरूले यसरी चाहिँ नि सुरुमा हामीले त्राटकबाट सुरु गरौँ, या हामी ज्योतिबाट पनि गर्न सक्छौँ। एउटा दियो बाल्ने, केही दिन त्राटक गरेर, बिन्दु त्राटक गरेर, अनि त्यसपछि चाहिँ नि ज्योति त्राटक एउटा हुनसक्छ भने शुद्ध गाईको घिउको चाहिँ एउटा दियो बाल्ने, अनि त्यो बिन्दुमा चाहिँ त्यो निष्प्राण हुन्छ बिन्दु चाहिँ नि। तर ज्योति भनेको जीवन्त हुन्छ, जीवन्त हुन्छ, त्यही फरक हुन्छ। त्यो चल्दै नचल्नेमा त्यो त्राटक गर्नु असाध्यै सजिलो हुन्छ, तर त्यो चाहिँ नि जब हामी ज्योति एउटा बत्ती बाल्छौँ हामीले, त्यो बत्तीको जुन प्रकाशको जुन पुञ्ज हो, हामीले बालेको बत्ती, त्यो दियोको जुन पुञ्ज हो, त्यो अति नै स्निग्ध र त्यो संवेदनशील हुन्छ। त्यो चाहिँ सानो सानो हावाले पनि चाहिँ नि कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता हल्लिरहन्छ, हल्लिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। बिन्दु त्राटकमा चाहिँ चल्दै चल्दैन र त्यहाँ अलिक सजिलो थियो र सजिलो हुन्छ भने हामीले ज्योतिमा चाहिँ नि अभ्यास गर्दाखेरिमा त्यो एउटा जीवन्त जो चलिरहेको छ, त्यो चलिरहेको त्यसको बिचमा चाहिँ नचलेको बिन्दुलाई खोज्नुपर्ने हुन्छ। त्यसकारण यो त्यो बिन्दु त्राटकको तुलनामा ज्योति त्राटक निकै शक्तिशाली मानिन्छ, एकदम शक्तिशाली मानिन्छ। सर्वप्रथम चाहिँ नि उसले त्यो ज्योति त्राटक चाहिँ नि गर्दाखेरिमा त्यो ज्योति चाहिँ नि हल्लेको हल्ले हल्लेको हल्ले हल्लेको हल्ले गरिरहेको हुन्छ। त्यो हल्लिएको चाहिँ त्यो ज्योति, त्यो प्रकाशको पुञ्जभित्र चाहिँ एउटा नहल्लिएको चाहिँ प्रकाश त्यहाँ देख्न सकिन्छ। यसलाई भन्छ ज्योति त्राटक। जो क्रियाशील छ, जो एकदम चञ्चल छ, तर त्यो क्रियाशील त्यो चञ्चल भित्र पनि त्यहाँ एउटा यस्तो बिन्दु छ जो ऊ चल्दै चल्दैन, ऊ चाहिँ चल्दै चल्दैन, एउटा कुरा। दोस्रो कुरो चाहिँ नि ज्योति त्राटक चाहिँ हामीले गर्दै गर्दै कमसेकम पनि 3 महिना या बिन्दु त्राटक कमसेकम 3 महिना गरिसकेको छ र अब उसले ज्योति त्राटक गर्यो भने अब त्यो चलिरहेको चाहिँ त्यो ज्योति, हल्लिरहेको चाहिँ त्यो प्रकाश, अति चञ्चल चाहिँ त्यो चाहिँ प्रकाशको चाहिँ किरणहरूलाई, ज्योतिलाई अब चुप चुप चुप, नचल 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 भनेर उसले सन्देश दियो भने त्यो ज्योति चल्दै चलेन, चल्दै चलेन, टक्क अडियो भने अब चाहिँ मैले राम्रो त्राटक गर्न थालेँ भनेर चाहिँ त्यसले चाहिँ नि त्यस्तो अर्थ गर्छ, आदेश बनिन्छ। योगी गोरखनाथले चाहिँ नि आदेश भन्ने शब्द दिनुहुन्छ आफ्नो शिष्य चेलाहरूलाई चाहिँ आदेश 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 भन्नुहुन्छ। त्यो आदेश भन्ने त्यो शब्द यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, जसले राम्रोसँग त्राटक गरेको छ त्यो ज्योति चाहिँ त्यो चाहिँ प्रकाश हल्लेको हल्ले, सानो हावाले पनि हल्लेको छ, अलिकति चाहिँ बोले पनि हल्लेको छ, अलिकति चले पनि हल्लेको छ, हल्लेको हल्ले, चलेको चले हुन्छ। तर उसले चाहिँ आदेश दियो, नचल चुप भनेर आदेश दियो भने अब त्यो हल्लेको चाहिँ ज्योति हल्लिँदै हल्लेन, चल्दै जस्तै हावामा पनि त्यो ज्योति हल्लिएन चलेन भनेदेखि अब उसले राम्रो त्राटक गर्यो, उसले राम्रो अपरिग्रहको चाहिँ उसले चाहिँ अभ्यास गर्यो। अब उसले चाहिँ अब यो आदेश चाहिँ अब राम्रोसँग त्राटक गरेको मान्छेले जस्तै मै हुँ भन्ने मान्छे होस् या आफ्नै शरीरको कुनै दिन कुनै चाहिँ शरीरको अङ्गले चाहिँ काम गरेन, खुट्टा चलेन भने उसले चाहिँ आदेश दियो, खुट्टा चल भनेर आदेश दियो भने त्यो नचलेको खुट्टा चल्न सक्छ। एउटा मरेको मान्छेलाई चाहिँ उठ भन्यो भने आदेश दियो भने त्यो मरेको मान्छे उठ्न सक्छ। एउटा जिउँदो मान्छेलाई चाहिँ मरिजा मरिजा भनेर आदेश दियो भने त्यो हिँड्दै गरेको मान्छे मर्न सक्छ। त्यस्तो आदेश भनेको त्यति शक्तिशाली हुन्छ। आदेश जो गोरखनाथका शिष्यहरूले चाहिँ नि उहाँहरू भन्नुहुन्छ आदेश भन्नुहुन्छ, आदेश भन्नुहुन्छ। यहाँ हाम्रो अहिलेको चलन चल्तीको भाषामा चाहिँ यसलाई चाहिँ नि हिप्नोटिज भन्ने गर्छन् अङ्ग्रेजी भाषामा चाहिँ नि। अब हामीहरू योगमा चाहिँ यसलाई चाहिँ नि सम्मोहन भन्छौँ, यसलाई चाहिँ हामीले मोहन भन्छौँ, हामी चाहिँ मोहन। यस्तो मोहन, यस्तो सम्मोहन कि ट्याक्कै चाहिँ नि नचल भनेपछि नचल, चल भनेपछि चल, उठ भनेपछि उठ, बस भनेपछि बस, सुत भने सुत। जसले त्यो आदेशको विषयमा चाहिँ बुझेको छ, जानेको छ भने उसले त अब जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। यसैलाई चाहिँ नि ऋषिहरूले चाहिँ श्राप दियो भने श्राप लाग्छ, वरदान दियो भने वरदान पाउँछ भनेर अधिकांश चाहिँ भोगमय जीवनमा चाहिँ दौडेका मान्छेहरू त्यो योगीहरूको चाहिँ पछाडि चाहिँ त्यो आदेशको लागि चाहिँ जाने गर्छन्। उनीहरू चाहिँ ती सन्त महात्माहरूले चाहिँ सन्चो हु भनेर चाहिँ आदेश दियो भने सन्चो हुन्छ, भइरहेछ त। एउटा त्यो खुङ्खारभन्दा खुङ्खार चाहिँ रत्नाकर नाम गरेको डाकु चाहिँ एकजना सन्त चाहिँ नारद मुनि, जो सन्तको पनि सन्त हुनुहुन्छ उहाँ चाहिँ, उहाँले आएर यस्तो आदेश दिनुभयो कि त्यो चाहिँ रत्नाकर नाम गरेको डाकु चाहिँ वाल्मीकि ऋषि बन्नुभयो उहाँ चाहिँ। कस्तो ठुलो आदेश त अब चाहिँ, कस्तो शक्तिशाली आदेश त भने यो यसैको नाम हो अपरिग्रह। जसले ब्रह्माण्डमा फैलिएको चाहिँ त्यो मनलाई, सोचलाई, दृष्टिकोणलाई एउटा बिन्दुमा लिएर आएर चाहिँ जोड्न सक्छ भने अब उसले यस्तो आदेश दिन सक्छ कि आफ्नै शरीर होस् कि अर्काको शरीर होस्, एकदम दौडिरहेको मन होस् कि एकदमसँग चाहिँ आत्तिएको, डराएको, रिसाएको, मातिएको मन नै किन नहोस्, उसले यस्तो आदेश दियो, शान्त, चुप चुप भनेपछि शान्त हुन्छ। जङ्गलमा दौडिरहेको चाहिँ त्यो खुङ्खार खुङ्खार चाहिँ त्यो हिंसक चाहिँ त्यो बाघ भालु गैँडा हात्तीलाई पनि चाहिँ त्यो आदेशले चाहिँ टक्क रोकिदिन सक्छ र रोकिन्छ। त्यति मात्रै होइन, बुद्ध पुरुष जस्ता बुद्ध, रामकृष्ण जस्ता चाहिँ ठुला ठुला सन्त महात्माहरू उनीहरू बाटोमा हिँड्दाखेरिमा जब राम चाहिँ बाटो हिँड्नुहुन्थ्यो, त्यो चाहिँ नफुलेको न सिजन नभएको फुल फुल्थ्यो अरे। त्यो पानीको छाल चाहिँ जसरी चाहिँ चन्द्रमालाई छुन खोजी जस्तै गरेर चाहिँ त्यो रामको खुट्टाको स्पर्श गर्नुलाई चाहिँ उर्लेर आउँथ्यो अरे। चाहिँ वृक्षहरू चाहिँ जतापट्टि राम जानुहुन्छ त्यतैपट्टि त्यो वृक्ष झुक्थ्यो अरे। अहिले हामीलाई त्यो कल्पना जस्तो लाग्छ, कपोलकल्पित जस्तो लाग्छ, तर होइन नि, यो सत्य हो, सत्य हो। ल तपाईँहरूले चाहिँ त्यो आदेश चाहिँ त्यो चाहिँ त्राटक चाहिँ मात्रै ल एकपल्ट गरेर हेर्नुहोस् त राम्रोसँग, अनि हो कि होइन भन्ने कुरा स्वयं आफूले अनुभव गर्न सक्ने हुन्छ। अनि त्यो आदेश चाहिँ प्राप्त गर्ने चाहिँ अपरिग्रहको चाहिँ व्रतको पालन गर्ने मान्छेले चाहिँ अनि त्यतिखेर चाहिँ अहम ब्रह्मास्मि भनेर चाहिँ कसरी भन्यो भने अब यो त चाहिँ कोरा भन्ने कुरो लाग्दैन नि। त हामी यसको अभ्यास गरौँ, अभ्यास गरौँ। टक्क श्वासलाई चाहिँ चलाउँदै नचलाउने, यो श्वास चाहिँ देब्रे नाकतिर गयो भनेदेखि यसले दायाँ मस्तिष्क चलाइदिन्छ, बायाँ नाकको प्वालतिर गयो भनेदेखि यसले चाहिँ बायाँ मस्तिष्क चलाउँछ। अब यसलाई बायाँ पनि होइन दायाँ पनि होइन, बिचमा त्यो श्वासलाई चाहिँ बिस्तारै बिस्तारै चलाउँदै गयो, चलाउँदै गयो, चलाउँदै गयो भने अनि त्यो मध्य बिन्दुमा जब त्यो एक टक भएर त्यो टक्क अडिन्छ, अब उसले दिएको आदेश त ल त कसले पालना नगर्दो रहेछ, ल हेरौँ त। हस् त आज बिदा हो, हाम्रो समय सकिसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।